कान्तिपुर डायरीका साथमा म पार्वता। चिकित्सा शिक्षा सुधारको माग राखी 11औं पटक अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी प्रतिनिधिबीच आज वार्ता हुँदैछ। अनसनमा बसेको 4 दिनपछि हिजो मन्त्री परिषदको बैठकले डाक्टर केसीका मागका सम्बन्धमा वार्ताबाट समाधान खोज्ने निर्णय गरेको थियो। दिउँसो शिक्षा मन्त्रालयमा वार्ता गर्ने तयारी भइरहे पनि समय भने निर्धारण नभएको शिक्षा सचिव एवं सरकारी वार्ता समितिका संयोजक शान्तबहादुर श्रेष्ठले जानकारी दिनुभयो। यसअघिका वार्ताका क्रममा भएका सहमति समेत सरकारी पक्षले पालना नगरेको भन्दै रुष्ट बनेका केसीले अब पनि उधारो सहमति नगर्ने बताउँदै आउनु भएको छ। यसैबीच अनसनको पाँचौं दिन डाक्टर केसीको स्वास्थ्यमा समस्या बढ्दै गएको छ। मांसपेशी बाउडिने तथा शरीरमा पानीको मात्रा कम हुँदै गएपछि त्रिवी शिक्षण अस्पतालले केसीको विशेष निगरानी सुरु गरेको छ। अस्पतालले 7 सदस्यीय उपचार समिति बनाएर केसीको निगरानी बढाएको हो। यसअघिको अनसन 22 दिनमा टुङ्ग्याएका केसीको स्वास्थ्य यसपटक भने चौथो दिन हिजोदेखि नै कमजोर बनेको थियो। हिन्दू धर्मावलम्बीहरूले आज नागपञ्चमी र रक्षाबन्धन पर्व मनाउँदैछन्। प्रत्येक वर्ष श्रावण पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिन उपाकर्म, ऋषि तर्पणी, रक्षाबन्धन आदि कर्म गरिने भए पनि यसपालि सो पूर्णिमामा चन्द्रग्रहण परेकाले आज साउन शुक्ल पञ्चमीमै मनाउन लागि पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। 110 वर्षको इतिहासमा रक्षाबन्धन र नागपञ्चमी चौथो पटक एकै पटक परेको समितिले जनाएको छ। समितिका पञ्चाङ्गकार कीर्ति किरण जोशीले यसपालि पूर्णिमाको दिनमा चन्द्रमामा खण्डग्रास ग्रहण देखिने हुनाले धर्मशास्त्रका आधारमा पञ्चाङ्ग निर्णायक समितिका धर्मशास्त्रीहरूको बैठकले नागपञ्चमीमै रक्षाबन्धन पनि मनाउने निर्णय गरेको बताउनुभयो। आजका दिन बिहानै सबैले घरमा लिपपोत गरी शुद्ध गरेपछि कुनै प्रकारको रोग व्याधि नलागी सधैँ सुख र शान्ति होस् भन्ने कामनासहित ब्राह्मण पुरोहितद्वारा नाडीमा रक्षाबन्धन बाँध्ने गरिन्छ। तराईमा दिदी बहिनीले दाजुभाइलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै नाडीमा रक्षाबन्धन बाँधी दिने गर्दछन्। पछिल्लो समय अन्य समुदायकाले पनि रक्षाबन्धन बाँध्ने प्रचलन बढ्न थालेको छ। नेवार समुदायले भने यो पर्व मास, भटमास, मुङ, ठूलो केराउ, सानो केराउ लगायतका 9 प्रकारका गेडागुडी मिसाई पकाइएको कुवाटी खाएर मनाउँछन्। आजै तागाधारीले पुरानो जनै फालेर अभिमन्त्रित गरिएको नयाँ जनै लगाउने गर्छन्। रक्षाबन्धनमा बाँधिएको धागो तिहारमा लक्ष्मी पूजाको दिन फुकालेर गाईको पुच्छरमा बाँधेमा मृत्युपछिको वैतरणी पार हुन्छ भन्ने विश्वास छ। नयाँ शक्ति पार्टीको संघीय परिषदमा बोल्ने अधिकांश प्रतिनिधिले माओवादी केन्द्र लगायतका दलसँग एकता गर्न नहुने धारणा राखेका छन्। सो पार्टीको 3 दिन यता काठमाडौँमा जारी बैठकमा बोल्ने जिल्लाका अगुवा प्रतिनिधिले तत्काल ठूलो पार्टी बनाउन भन्दा पनि संगठन निर्माणमा ध्यान केन्द्रित गर्न नेतृत्वलाई सुझाव दिएका हुन्। माओवादी केन्द्र लगायतका दलसँग सहकार्य गर्नुपर्ने भन्ने धारणा राख्ने केही नेताको तीव्र आलोचना गर्दै प्रतिनिधिले खुट्टा कमाउने नेतालाई पार्टी छाड्न आग्रह समेत गरेका छन्। परम्परागत दलसँग एकता गर्न नहुने भन्दै अधिकांश प्रतिनिधिले 5 सको सिद्धान्त र बाबुराम भट्टराईको नेतृत्व मान्ने अवस्थामा मात्र संघीय समाजवादी फोरम नेपाल लगायतका साना दलसँग एकता अघि बढाउनु पर्ने सुझाव दिएको एक नेताले बताए। बैठकमा जिल्लागत प्रतिनिधिले बोल्ने क्रम हिजो सकिएको छ। प्रतिनिधिले उठाएका प्रश्नको पार्टी संयोजक बाबुराम भट्टराईले आज जवाफ दिने बताइएको छ। स्थानीय तह निर्वाचनको समीक्षा सहित भावी रणनीति तय गर्दै बैठक आज सकिने सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। धादिङको दार्खास्थित इलाका प्रहरी कार्यालयमा कार्यरत एकजना प्रहरी सहायक निरीक्षक मृत भेटिएका छन्। गत चैत महिनादेखि सोही इलाका प्रहरी चौकीमा कार्यरत सहायक निरीक्षक गोर्खाका दिलबहादुर गुरुङ कार्यालय नजिकै मकैबारीमा मृत अवस्थामा भेटिएका हुन्। अनुसन्धानका लागि सदरमुकाम धादिङ बेसीबाट डीएसपी दिपेन्द्र पञ्चियारको नेतृत्वमा टोली त्यसतर्फ गएको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानको मौसम बदली भई पश्चिमी क्षेत्रमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका एक दुई स्थानमा पनि अपराह्नपछि सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।